टाढै रह्यो महाकाली कर्णाली र सेती, टाढै रह्यो महाकाली कर्णाली र सेती, औँठी चिनो सम्झनाको माया दिउँला रेती। नमस्कार। समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, सदाझैँ कार्यक्रम चाँचरी लिएर यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। मध्यपश्चिम सुदूरपश्चिमका मौलिक कला संस्कृति, यस क्षेत्रका देउडा भाकाहरू र यसै क्षेत्रका विभिन्न व्यक्तिहरूसँग हामी भलाकुसारी गर्दै आइरहेका छौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ गोविन्द प्रसाद पाण्डे। हामी उहाँसँग कुराकानी गर्नेछौँ देउडा संस्कृतिका बारेमा, देउडाका बारेमा, देउडा के हो अथवा देउडा के हो। उहाँ कर्णाली अञ्चलको जुम्ला जिल्लामा जन्मिनुभयो र त्यसपछि उहाँ नेपाल सरकारको सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयमा अधिकृत रूपमा काम गर्दै आइरहनु भएको छ र देउडा संस्कृतिको रूपमा पनि उहाँ देउडा संस्कृतिलाई के छ यसका बारेमा पनि उहाँ कलम चलाउनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ र देउडा भाकाहरू पनि पस्किनेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रम चाँचरीमा तपाईँलाई।
धन्यवाद।
निकै छौ?
सन्चै छौ।
गाई गोरस क्या छ त?
राम्रै छ।
अनि बोजू नान्तिना ठिकै छन्?
एकदम सही छन्।
अब तपाईँ नेपालको मध्यपश्चिमाञ्चल विकास क्षेत्रको कर्णाली अञ्चलको जुम्ला जिल्लामा जन्मिनुभयो। त्यसपछि उकाली ओह्राली भन्ज्याङ चौतारी पार गर्दै भनौँ न देउडा संस्कृतिमा पनि कलम चलाउनु भयो। नेपाल सरकारको अहिले अधिकृत रूपमा काम गर्दै आइरहनु भएको छ। यहाँसम्मको यात्रा हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न।
यो काली कर्णाली क्षेत्र संस्कृति, भाषा, रीतिरिवाजमा धनी क्षेत्र हो। त्यहाँ विगतमा लेखेर गायन अथवा रेकर्ड गर्ने चलनहरू नभए पनि विभिन्न किसिमका मेला पात पर्वहरूमा गायकहरूले गाउने, त्यहाँका चाहिँ मान्छेहरू रमाउने एक आपसमा यो चलन चाहिँ एउटा जीवन्त रूपमा रहेको थियो। तर यो बारेमा कलम चलाइएको अवस्था थिएन, कलम कसरी लेखेको उहाँहरूको रेकर्ड राखेको अवस्था थिएन। उदाहरणको लागि भन्नुपर्दा पोखरामा कोमल ओलीजीसँग दोहोरी गीत गाउने कालीकोटका बिर्खबहादुर साई जो बितेर जानुभयो, नामी खेलाडी हो, तर उहाँको कहीँ कतै लेखिएन। बझाङको चल्ने साईहरू, यस्ता यस्ता मान्छेहरू, महाशङ्कर देवकोटा। त्यसो भएर यो क्षेत्रमा रहेका विगतमा काम गरेका स्वर्गीय अहिले पनि लागेका क्यासेट निकालेका लगायत अन्य तमाम यो देउडा संस्कृतिमा संलग्न मानिसहरूको एउटा इतिहास बनाउनु पर्छ र भविष्यका पिँढीहरूलाई यी मान्छेहरूले यसरी त्यो क्षेत्रमा योगदान दिनुभएको रहेछ भन्ने एउटा रेकर्ड राख्नुपर्छ भन्ने उद्देश्यले यो एउटा देउडा विगतदेखि वर्तमानसम्म भन्नेको अध्ययनको लागि काली कर्णाली क्षेत्रमा घुमेर त्यहाँका चाहिँ गायकहरू, लेखक कलाकारहरू, क्यासेट निकालेका मान्छेहरू, केही चाहिँ प्रतिनिधि देउडा गीतहरू यस्तो सङ्कलन गरेर एउटा पुस्तकको रूपमा बाहिर ल्याएको।
हजुर, अब यो पुस्तक निकाल्नुभन्दा अगाडि तपाईँले अध्ययन कहाँ गर्नुभयो अथवा तपाईँको बाल्यकाल अथवा पढाइ कहाँबाट सुरुवात गर्नुभयो र यसमा कसरी कलम चलाउने अवसर जुट्यो तपाईँलाई?
अब बाल्यकाल मेरो त जुम्लाइमा हो।
हजुर,
जुम्लाइमा म पढेँ। त्यसपछि आएर सानो विद्यार्थी कालदेखि म चाहिँ यो निबन्ध, लोक साहित्य यस्तोमा रुचि राख्ने मान्छे। यसै क्रममा काठमाडौँ आउँदा विशेष गरी यज्ञराजजी, नन्दकृष्णजीहरू लगायत अन्य यो देउडा क्षेत्रमा लागेका मान्छेहरूसँग पनि भेटघाट भयो।
हजुर,
अनि मैले उहाँहरूलाई प्रस्ताव गरेँ एउटा यस्तो किताब निकाल्नुपर्छ भन्ने। त्यसपछि आएर जिल्ला विकास समिति जुम्लाले सपोर्ट गर्यो लगायतका कुराहरू भएपछि यो किताब बाहिर आउन सफल भयो। त्यसपछि यो प्रज्ञा प्रतिष्ठानबाट पनि विभिन्न किसिमका यस्तो खोज अनुसन्धानहरू मैले गरेको छु।
हजुर,
यो क्षेत्रमा निरन्तर लागिरहेको छु।
अब देउडा र देउडामा के फरक छ अथवा तपाईँको कर्णाली क्षेत्रमा देउडा भन्छ अथवा डेउडा भन्छ, के हो
यो खासमा के हो भने भाषिक रूपमा फरक मात्रै हो।
हजुर,
जस्तै उदाहरणको लागि एउटा के छ भने एक डाँडो काट्यो भने भाषा फरक पर्छ।
हजुर,
त्यसो भएर अब त्यो बुझाइ मात्रै फरक हो। कहीँ इजा भन्छन्, कहीँ इजु भन्छन्, आमै हो इजा र इजु दुइटै।
हजुर,
त्यस्तै गरी यो देउडा र डेउडा भन्ने कुरा भाषिक फरक हो, यो आफैमा चाहिँ एउटै विषयवस्तु हो। त्यसो भएर अहिले पछिल्लो चरणमा यो गौरा पर्व मनाउँदाखेरि टुँडी खेलमा कालीकोट, जाजरकोट, बझाङ, बाजुरा, असाम, दार्चुला सबैतिरका मान्छेहरूले आफ्नो आफ्नो तरिकाले चाहिँ देउडा खेलेको अवस्था देखिन्छ।
हजुर,
त्यसले गर्दा यो कुरो एउटै हो, भाषिक रूपमा फरक हो।
यहाँले भन्नुभयो भाषिक रूपमा फरक हो, तर देवी देवताको जुन स्तुतिहरू गाइन्छन् त्यसलाई देउडा भनिन्छ र डेढ पाइला अगाडि डेढ पाइला पछाडि सारेर जुन हामी टुडी खेलमा खेलिन्छ अथवा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाहरू, लोकेन्द्र बहादुर चन्दहरू सँगै बसेर डेढ पाइला अगाडि डेढ पाइला पछाडि सारेर हातमा हात काँधमा काँध मिलाएर खेलिन्छ, यसलाई चाहिँ देउडा भनिएको र देवी देवताका स्तुतिहरूलाई देउडा भनिएको हो भन्ने बुझिन्छ। तपाईँको बुझाइ कस्तो लाग्यो यसमा कलम चलाउँदाखेरि?
त्यो सुरुमा अलिक गहन रूपमा त्यो हो, तर अहिले चाहिँ जनमानसले बुझ्ने चाहिँ देउडा भने पनि डेउडा भने पनि खेल्ने र एक आपसमा सवाल जवाफ गर्ने कुराहरू जनमानस आम यो कुरा के हुन्छ भने आम जनमानसले कसरी बुझ्यो, कसरी ग्रहण गर्यो। अहिले नेपाली भाषाको बारेमा पनि विवाद छ।
हजुर
अब तर कुरा के हो भने जनमानसले के स्वीकार्छ, आम जनमानसले, आम नेपाली जनले, आम श्रोताले त्यही कुरा नै के हुन जान्छ त आखिरी प्रचलनमा रहन्छ।
हजुर।
त्यसो भएर यो यसरी नै बुझिएको छ।
त्यसभित्र पनि डेउडाभित्र पनि न्याउले खेलहरू हुन्छ अरे, अब ठाडी भाकाहरू हुन्छ, खेलका भाकाहरू हुन्छ। जुम्लातिर अथवा कर्णाली क्षेत्रमा गाइने गीतहरू चाहिँ कस्ता हुन्छन् अथवा तपाईँले बुझाइमा त्यस क्षेत्रको बारेमा, डेउडाको बारेमा भनिदिनुहोस् न।
यसो हो, ठाडी भाकाहरू हुन्छ, न्याउले गीतहरू हुन्छ, सवाल जवाफहरू हुन्छन्। त्यो चाहिँ परिस्थिति अनुसार हुन्छ। ठाडी भाकाहरू विशेष गरी गाई भैँसी भेडा बाख्रा चराउन जङ्गलतिर गएको बेलामा लामो स्वर लगाएर एक डाँडामा गाएको अर्को डाँडामा अर्को जङ्गलतिर पनि सुनिने गरी गाइन्छ।
हजुर
यो यसरी गाइन्छ। त्यसरी न्याउले गीतहरू भयो। अब यो विशेष गरी सवाल जवाफको देउडा चाहिँ बिहा व्रतबन्ध, मेला पर्वहरू, जात्राहरूमा चाहिँ सवाल जवाफको रूपमा खेलाडीहरू, विशेष गरी नाम चलेका खेलाडीहरूले एक आपसमा क्रस क्वेसन गरेर गीत गाउने, रात त्यो गाउँदाखेरि पुरै रात पनि बिताएको अवस्था देखिन्छ।
हजुर हजुर
यसरी चलेको छ भने अर्को यो विशेष गरी कर्णाली क्षेत्र सेती अञ्चलको बाजुरा, बझाङ, जाजरकोट, दैलेखतिर एउटा यो के छ भने राति केटाकेटीहरू बसेर, जस्तै पोखरातिर अन्य ठाउँमा यो दोहोरी रोदी भने जस्तो हो, देउडा खेल्ने चलन छ, अहिले पनि छ।
हजुर रोदी खेल्नु हजुर रहेको छ।
विगतमा अलि धेरै थियो, अहिले अलिक कम भएको छ। त्यसले के गर्छ भने एकदमै नपढेको नलेखेकाहरूले पनि रातभरि क्रस क्वेसनमा एक आपसमा सवाल जवाफ गर्न सक्ने र विशेष गरी त्यसमा चाहिँ माया प्रेमका कुराहरू बढी झल्किन्छन्।
हजुर
त्यही गीत गाएर पनि विवाह गर्ने प्रस्तावहरू राख्नेदेखि लिएर प्रस्ताव स्वीकार्ने नस्वीकार्ने कुराहरू यी आदि कुराहरू पनि त्यो गर्ने गरिन्छ।
त्यसमा कम्पिटिसनका कुराहरू पनि हुने, हारजितको कुराहरू पनि हुन्थे, अथवा जस्तो केटाले हार्यो भने त्यस्तो हुने र केटीले हार्यो भने पनि अब केटाले बिहा गरेर लाने, अब त्यस्तो चलन पनि थियो भन्ने हुन्छ पहिला पहिला।
थियो थियो त्यो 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 थियो।
के छ अहिले?
विशेष गरी हारजित एउटा, अर्को नम्बरमा हारजित भन्दा पनि त्यो कन्भिन्स गर्ने, त्यसैबाट चाहिँ कन्भिन्स गरेर आफ्ना प्रस्तावहरू सम्पूर्ण राखेपछि अब केटा अथवा केटीले चाहिँ मन्जुर गरेर हुन्छ भन्ने अथवा हुँदैन म भन्नेदेखि लिएर त्यो सबै कुराहरू त्यहीँबाटै व्यक्त हुन्थ्यो र एक आपसमा कुरा गरेर बिहा गर्ने चलनहरू पनि हुन्थ्यो।
हजुर
त्यो एउटा चाहिँ छुट्टै विशेषता हो। र अरूमा चाहिँ विशेष गरी जात्रा पर्वहरू, मेलाहरू, मस्टो देवी देवताका स्थानहरू, अहिले अब गौरा बिसु लगायतका साउने सङ्क्रान्ति, माघे सङ्क्रान्तिहरू, भैलीहरू, यस्तोमा चाहिँ यसले चाहिँ अवसर गर्ने गरेको छ।
हजुर हजुर।
अहिले पछिल्लो चरणमा आएर के छ भने कुनै घरमा चाहिँ बिहा व्रतबन्ध भयो भने पनि मान्छे जुटेर देउडा गाउने चलन अलि विकास भएको छ।
अब पछिल्लो समयमा आएर युवा पिँढीहरूमा यी कुराहरू त्यति विकास हुन सकेका छैनन्, चाहे त्यो गाउँमा होस् चाहे सहरमा होस्। युवा पिँढीहरूले त डेउडा के हो, देउडा के हो भन्ने कुरा बुझ्न पनि सकेका छैनन्। तर तपाईँहरू जस्तो जसले कलम चलाउनुहुन्छ डेउडाका क्षेत्रमा, तपाईँहरूको कर्तव्य के अथवा युवाहरूलाई त्यो कुराहरू सिकाउनुको लागि तपाईँहरूले के पहल गरिरहनु भएको छ अथवा के छ तपाईँको तर्फबाट हुने कुराहरू?
यो के छ भने अब यो युवाहरूलाई विशेष फङ्सनहरूमा गौराई भयो लगायतका अन्य बिसु जात्रा यिनीहरूमा चाहिँ घरका बुवा बाजेहरू अथवा जो छन् गार्जेनहरूले लिने गर्नुपर्छ।
हजुर
अहिले पनि मैले टुँडी खेलमा भर्खर अस्ति देखेँ, भर्खरका केटाकेटीहरू त्यो क्षेत्र काली कर्णाली क्षेत्रबाट आएकाहरू त्यहाँ आएर खेल्न लागेको, लाग्दा लाग्दा कुरो पनि बुझेको, गीत पनि बुझेको अवस्था देखियो।
हजुर
त्यसले गर्दा उहाँहरूमा रस पस्छ। यो पनि एक किसिमको रस हो। अब देउडाको रस जुन छ बाहिर, जस्तै म चाहिँ धुलीखेलमा एउटा चाहिँ यो किताब लेख्ने क्रममा बसेको बेला त्यहाँ चाहिँ देउडा गीतहरू टिभीमा आउँदाखेरि त्यहाँको मान्छेहरूले आहा कति राम्रो भनेर सुनिरहेको थियो, उहाँलाई रस लागिरहेको थियो।
हजुर
त्यसले गर्दा लिने कुराहरू भयो। त्यसपछि आएर अहिलेका यो इन्टरनेट, फेसबुक लगायतमा यी कुराहरू राखिदिँदाखेरि उहाँहरूमा के आउँछ त भने एक किसिमको ए यो यति रहेछ, एकदमै चाहिँ चोटिलो गीत हुँदो रहेछ, एकदमै मुटु बिजाउने रहेछ यो गीतले, ओहो मलाई त कति राम्रो लाग्यो, माया प्रेमका कुरा पनि हुँदा रहेछन् यसमा।
हो, विरह वेदनका कुराहरू, माया प्रेमका कुराहरू, सबै कुराहरू समेटेका हुन्छन् र देउडा।
अनि त्यसो भयो भने नयाँ पिँढीहरूले के गर्छ त, अब जस्तो एउटा गीतै छ, गोब्रेनी भुजेनीभित्र चुम्लाएको धारो, साँच्चै माया लाउने भए मुटु गर साह्रो भने यो माया प्रेमका कुराहरू, अनि ठाउँ विभिन्न गाउँठाउँका कुराहरू, डोटी राम्रो डडेलधुरा, अछाम राम्रो साँफे, मान्छे राम्रो मन मिलेको, पन्छी राम्रो डाँफे।
हजुर हजुर हो हो,
यदि मान्छे पनि मन मिलेन भने त हुँदै हुँदैन मान्छे राम्रो।
त्यति राम्रो लाग्दैन।
जति नजिक भए पनि अफिसमा काम गर्ने मान्छे भनौँ अथवा परिवारको सदस्य भनौँ, मन मिलेन भने उहाँहरू एक आपसमा चाहिँ बस्न सक्दैन, झगडा हुन्छ, द्वन्द्व हुन्छ।
हो
अब त्यो देशकै कुरा गरौँ अथवा नेताकै राजनीतिकै कुरा गरौँ, जहाँ मन मिलेन त्यहाँ द्वन्द्व हुन्छ, देश देशबीच द्वन्द्व हुन्छ।
हो
यो सबै मन नमिल्ने कुरा हो।
हो
त्यसले गर्दा यी सबै कुराहरू देउडामा छ। र अर्को नम्बरमा देउडाले एक किसिमको मान्छेलाई आनन्द छुट्टै किसिमको दिन्छ भनेर नयाँ पिँढीहरूलाई त्यसतर्फ आकर्षित गर्नुपर्ने देखिन्छ।
हो, पक्कै पनि दर्शकबिन, डोटी राम्रो डडेलधुरा, आसाम राम्रो साप्या, मान्छे राम्रो मन मिलेका, पन्छी राम्रो डाँफे। हो, पन्छी कति रमाइलो हुन्छ, जसको नौरङ्गले भरिएको पन्छी कति रमाइलो हुन्छ। त्यसै गरी मान्छेहरूको पनि मन मिल्यो भने त्यसमा सामाजिक सञ्जालका कुराहरूदेखि लिएर विभिन्न कुराहरू छन्। समुदायमा बस्ने मान्छेहरूको पनि मन मिल्यो भने राम्रो लाग्छ, पक्कै पनि हो। यतिखेर पनि कार्यक्रम चाँचरीमा एक नानो व्यापारिक विषय लिने बेला भएछ। तैपछामा अवश्य आउन्यौँ। हिमालय टेलिभिजन साइडबाट कहीँ जनजाया। आदरणीय दर्शक महानुभावहरू, यो नानो व्यापारिक विषयमा तम सबलाई स्वागत छ। समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। यो कार्यक्रम हरेक साता यसै समयमा यहाँहरूमाझ प्रस्तुत भइ आइरहेको छ। आज हामीसँग हुनुहुन्छ गोविन्द प्रसाद पाण्डे। उहाँ देउडा संस्कृतिका बारेमा, देउडाका बारेमा कलम चलाउनुहुन्छ। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चाँचरीमा।
धन्यवाद।
अब यहाँले भनिहाल्नुभयो यो पिँढीहरूलाई यस अनुसार सामाजिक सञ्जालहरू मार्फत विभिन्न कुराहरू गाएर अथवा के गरेर हुन्छ उहाँहरूलाई कन्भिन्स गर्ने विभिन्न पर्वहरू मनाउँछौँ हामी, गौरा मनाउँछौँ, विशु मनाउँछौँ, त्यसै गरी माघी मनाउँछौँ। विभिन्न चाडपर्वहरूमा यसरी देउडा खेलेर उहाँहरूलाई पनि कन्भिन्स गराउन सकिन्छ भन्ने कुरा यहाँले गरिहाल्नुभयो। अब पछिल्लो समयमा यहाँ जस्तो जुम्लामा जन्मिनुभयो, तर कतिपय जोसुकै पनि व्यक्ति नेपालको पूर्वदेखि पश्चिम महाकालीसम्मको मान्छे पहाडमा जन्मिन्छ, तराई झर्छ, तराई झरिसकेपछि सहर पस्छ, अनि तराई झरिसकेपछि पहाडलाई बिर्सिन्छ, अनि तराईबाट सहर पसिसकेपछि त तराई पनि बिर्सिन्छ, पहाड पनि बिर्सिन्छ। यहाँमा पनि यही भावना लागू भएको छ कि के छ?
होइन, एउटा कुरो म पनि जुम्लाबाट बाहिर आउन थालेको करिब करिब 50 सालदेखि हो पढाइ लेखाइको क्रममा।
हजुर
तर केही समय त्यस्तो थियो 50-60को दशकमा।
हजुर
र अहिले पछिल्लो चरणमा भर्खर म चाहिँ योभन्दा अगाडि कोहलपुर नगरपालिकामा कार्यकारी थिएँ। त्यहाँ पनि काली कर्णालीका मान्छेहरूको बाक्लो बसाइ छ। उहाँहरूले चाहिँ वर्षमा एक दुईचोटि नयाँ वर्ष दसैँको बेलामा चौरमा भेला भएर हजारौँ मान्छेहरू त्यो गाउने, खेल्ने, कम्पिटिसन गर्ने चलन विकास गर्नुभएको थियो।
हजुर
नगरपालिकाबाट चाहन्छन् केही पैसाहरू उहाँहरूलाई दिएर प्रतिस्पर्धा, महिलाको अलग प्रतिस्पर्धा, पुरुषको संयुक्त एकल लगायतको गरेर सारा त्यो क्षेत्रमा बसाइ गर्न आएका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मान्छेहरूले पनि रमाएर एउटा ठुलो मेलाको रूपमा हेरेको देखियो।
हजुर हजुर
त्यस्तै नेपालगञ्ज क्याम्पसहरूमा, पोखरामा, विभिन्न ठाउँमा, सुर्खेतमा चाहिँ घन्टाघर चौर छ, त्यहाँ शनिबारको दिन चाहिँ प्रत्येक शनिबार चाहिँ मान्छे भेला भएर देउडा गीत गाउने खेल्ने गरेको देखिन्छ।
हो हजुर
अहिले मान्छेहरूको बसाइसराईले गर्दा सँगसँगै संस्कारहरू पनि गएको छ।
हो
त्यसले गर्दा यो क्षेत्रमा निरन्तरता छ र पछिल्लो नयाँ पिँढीहरूले पनि केही कुराहरू बुझ्न थालेका छन्। फेसबुकमा मैले कहिलेकाहीँ गीतहरू राखेको हुन्छु।
हजुर
आज मात्रै पनि काग बास्यो सल्लीका टुप्पा, काल्से बास्यो खोला, साँच्चै माया लाउने भए टिभी हेर्नु होला, यस्ता कुराहरू उहाँहरूले कमेन्ट गरेको एकदम अब मुखले त्यत्तिकै भनेका कुराहरूभन्दा गीतबाट भनेका कुराहरूको गहिरो चाहिँ एउटा अर्थ लाग्ने र बुझ्न मान्छेलाई सजिलो हुने त्यो भएको छ।
हजुर हो हजुर
अहिले आएर अनि अर्को के भने छाउपडी भयो, HIV एड्सहरू भए, धुम्रपानका कुराहरू भए, घरेलु हिंसाहरू भए, यस्तालाई प्रचार प्रसार गर्ने, यिनीहरूका विरुद्धमा चाहिँ जनमानसलाई चाहिँ जनचेतना जगाउने कुराहरूमा पनि देउडाको प्रयोग हुने गरेको छ।
हो हजुर हजुर, यहाँले भनिहाल्नुभयो यो कुराहरू सामाजिक सञ्जालहरू मार्फत पनि हामीले लाग्नुपर्छ, यस्ता कुरा लेख्यो भने अझ गहिरो अध्ययन गर्छन्।
त्यसले
अब तपाईँ कर्णाली क्षेत्रको कुरा गर्दाखेरि जहिले पनि सरकारले कर्णाली क्षेत्रलाई उपेक्षा गर्यो, सुदूरपश्चिमलाई उपेक्षा गर्यो भन्ने कुरा रहन्छ, तर त्यहाँ थुप्रै कुराहरू छन्, त्यहाँका संस्कृतिका कुराहरू, त्यहाँका पर्यटनका कुराहरू विकास हुन सकेका छन्। यसबारेमा के भन्नुहुन्छ?
यसो यो अलिक पहिला चाहिँ उपेक्षा कहाँनिर भने नेसनल यो नेटवर्कमा राजमार्ग नजोडिएपछि त्यहाँका मान्छेले 7-8 दिन हिँडेर नुन तेलको लागि जोहो गर्न पर्ने एकदमै दर्दनाक अवस्था, त्यहाँको उत्पादनहरू जडीबुटीहरू, स्याउहरू, सिमीहरू लगायतका कुराहरू त ल्याउन नसकिने बजारमा, यी कुराहरूले हो।
हजुर। हो
अहिले आएर अब करिब करिब दुईटा जिल्ला बाहेक सबैतिर चाहिँ अहिले बाटोको सञ्जाल पुगेको छ, बझाङ बाजुरासम्म, जुम्लासम्म, जाजरकोटसम्म।
हो
त्यो भएर अब मान्छेहरूको विकासको चाहिँ गति बढेको छ। फलफुलहरू त्यहाँका सागसब्जीहरू तराईतिर आउन थालेका छन् सल्यान दैलेखतिरबाट।
हो
अनि त्यसले गर्दा अहिले त्यो समस्या अलिकति कम भएको अवस्था छ। रारामा चाहिँ पर्यटकहरू आफ्नै चाहिँ मानौँ के अरे गाडी लगेर जाने थालेका छन्।
हो
यसले गर्दा अब मेरो विचारमा यो सुधार हुन्छ केही। त्यसले गर्दा त्यहाँका मान्छेहरूलाई विशेष गरी सिजनल सागसब्जी तरकारीहरूका कुराहरू भए, अनि खानपानको प्याटर्नहरू चेन्ज, जस्तै कोदोको फापरको, यहाँ सिंहदरबारभित्र एउटा चाहिँ क्यान्टिनमा फापरको रोटी पाइन्छ।
हो
सम्पूर्ण मान्छेहरू दौडेर त्यहाँ फापरको रोटी, लट्टेको साग, ढेँडो यस्तो चिज खान जान्छन्।
हो हो
तर हामी कहाँ भएको फापर, लट्टे, ढेँडो, उवा, जौ, नाफलहरू मिठो हुँदैन भनिन्छ।
हो
तर त्यसमा के भयो भने त्यसको केकहरू बनाउनेदेखि लिएर त्यसलाई चाहिँ आधुनिक प्रकारको रूपमा अलिकति झोल पदार्थसँग मिलाएर खाने प्याटर्न बन्यो भने त विकास हुन्छ नि।
हो
अब विदेशमा जस्तै चाइनामै भनौँ, प्राय मान्छेहरूले यो भात दाल तरकारी भन्दा पनि रोटी यस्तो चिजहरू खाने, जसले गर्दा शरीर चाहिँ चुस्त दुरुस्त होस् भन्ने छ भने त्यो हाम्रो काली कर्णाली क्षेत्रका पहाडी क्षेत्रका मान्छेको खानपानको प्याटर्न चेन्ज गर्नुपर्छ।
हो
र सुखी, अब यो सुखपूर्वक कसरी बाँच्ने, यो धन सम्पत्ति गाडी घोडा 10-15 तलाका घरहरू हुँदैमा मात्रै सुख शान्ति हुँदैन।
हो हो
त्यस्तो भएको ठाउँमा पनि मान्छेहरू सुसाइड गरेको सुनिन्छ, सम्पत्तिको विवाद हुन्छ, जम्मै चिज छन्।
हो
यो सुख शान्ति भन्ने चिज के हो भने अनुभूति गर्ने कुरा हो। त्यसले गर्दा गाउँठाउँमा थोरै आफ्नो गरेको परम्परागत पेसालाई परिवर्तन गरेर त्यसलाई चाहिँ अलिकति व्यवसायमुखी, पहिला पेसा निर्वाहमुखी थियो, निर्वाहमुखीले मात्रै भएन, निर्वाहका साथसाथै फलफुल तरकारी खसी बाख्राहरू।
हो
अब हामी कहाँ चाहिँ के भन्छन् गरे कृषि प्रधान देश भन्छौँ, खसी बाख्रादेखि लिएर फलफुल तरकारीसम्म सम्पूर्ण बाहिरबाट आयात हुन्छ।
हो
हामीले त्यो माग पुरा गर्न सकेका छैनौँ। अब त्यो काली कर्णालीका पहाडी र हिमाली क्षेत्रका मान्छेहरूले त्यतातिर चाहिँ आफ्नो चाहिँ उ गरेर त्यो माग पुरा गर्नु र आफ्नो संस्कृति पनि साथसाथमा बचाउनु र खुसी र सुखी भएर जिउन सिक्नुपर्ने अवस्था छ।
हजुर, अवश्य पनि, पक्कै पनि त्यहीमा दुई मात्रै नै थिइन्। जुम्ला क्षेत्रको जस्तो पर्यटनको विकासका लागि जस्तो चन्दननाथको मन्दिर त्यस्तो प्रसिद्ध मन्दिर रहेको छ, त्यसै गरी अब त्यहाँ मस्टो संस्कृतिको पनि पूजा गर्ने चलन रहेको छ। के छ यसबारेमा पर्यटनको विकासका लागि त्यस क्षेत्रका सम्भावनाहरू थुप्रै छन्, यसबारेमा भनिदिनुहोस् न।
अब यस्तो छ, अहिले आएर जुम्लाको चन्द्रनाथ, विभिन्न मस्टोहरू, मालिकाहरू, अब जस्तै बडी मालिका, त्यसपछि आएर यो विभिन्न कुवा मालिकाहरू, यस्ता चाहिँ यो काली कर्णालीका डाँडा पाखाकामा मालिकाहरू छन्।
हजुर हजुर,
त्यो साउन पूर्णिमामा विशेष गरी मान्छेहरू जान्छन्। बडी मालिकामा त सरकारी स्तरबाटै पूजा हुने चलन छ।
राज्य स्तरबाट पूजा हुने एउटा मात्रै मन्दिर छ। हजुर
त्यसै गरी त्रिपुरा सुन्दरी, कनका सुन्दरीहरू, मस्टोहरू पनि 12 भाइ मस्टोहरू, मस्टोका 12 भाइ मस्टोहरू हुन्छन्, बुढो मस्टो, बाबिरो मस्टो, यस्तै गरेर ढडार मस्टो, यी मस्टाहरूका स्थानहरूमा पनि पूजापाठहरू पूर्णिमाको बेला हुन्छ।
हजुर हजुर
त्यहाँ एकदमै यो मस्टोहरू गीत गाउने चलन छ, के अरे यो देवतासँग सम्बन्धित, त्यसैमा देउडा संस्कृति पनि छ।
हजुर
त्यसले गर्दा अब अहिले यो पर्यटन संस्कृतिको विकासका लागि यी क्षेत्रहरू विशेष गरी चन्द्रनाथ, बडीमालिका, पुवा मालिकाहरू, त्रिपुरा सुन्दरी, रारा, फोक्सुन्डो, अछामको त्यो खप्तड, बैजनाथ, खप्तड, यी क्षेत्रहरूलाई एकीकृत रूपमा विकास गरेर कम्तीमा मान्छे दार्चुलाबाट हिँडेर गयो भने हुम्ला जाजरकोट हुँदै चाहिँ दाङ फर्किने तरिकाको 15-20 दिनको चाहिँ रुटहरू हुनसक्छ।
बैजनाथ क्षेत्र भनौँ, खप्तड क्षेत्र।
सेती महाकालीको रुट एउटा, कर्णाली भेरीको रुटहरू एउटा गरेर त्यस साथमा चाहिँ मन्दिर भयो, ताल तलैयाहरू भए, त्यहाँका पहाडहरू भए, झरनाहरू भए, त्यहाँका लोक संस्कृतिहरू भए, सम्पूर्ण चिजहरू चाहिँ एक एक उसमा चाहिँ प्याकेजमा देखाउने गरी प्याकेज डेभलप गर्नुपर्छ र सिजन अनुसार। अब जस्तै यो हिउँदको सिजन हो भने अलिक पहाडी क्षेत्रमा, दैलेख, डडेलधुरा यो क्षेत्र जाजरकोटमा, अनि अलिक बर्खा सिजन विशेष गरी यो चैत वैशाख, साउन भदौ असोजतिर हिमाली क्षेत्रमा, हिमाली क्षेत्रका पाटनहरूमा एउटा चाहिँ नयाँ गजबको पुरानो चलन छ। के छ त भने त्यहाँ चाहिँ भैँसीहरू, गाई, घोडी, भेडाहरू त्यत्तिकै छोडिन्छ, खर्कमा त्यत्तिकै छोडिन्छ।
खर्क।
अनि त्यहाँ चाहिँ कसले हेर्छ भने कुकुरहरू हुन्छ। कतिपय अवस्थामा त्यत्तिकै छोडेर एकैचोटि लिन जाने चलन छ। साउनमा छोडेको कार्तिकमा लिन गइन्छ। पुरा चाहिँ त्यो बुकीहरू खाएर एकदम मोटाएर, त्यसको के भने त्यो बुकीले यो अफ सिजनमा जतिखेर हिउँ पर्छ त्यतिखेर त्यसले काम गर्छ।
हो।
बर्खामा खाएको बुकीले यदि बुकी खुवाइएन, घरमै राखियो, घरकै लोकल घाँस खुवाइयो भने त्यो पशु वस्तुहरू बाँध्ने सम्भावना कम हुन्छ। त्यस्तो एकदम रमणीय ठाउँहरू जहाँ चाहिँ धतौडाहरू भन्छ, धतौडाहरू भनेको भोजपत्रले बनाएको एकदम सानो कटेरो, त्यहाँभित्र बस्ने व्यवस्था हुन्छ। त्यहाँ चाहिँ डाँफे, कालिजहरू, जडीबुटीहरू, कस्तुरीहरू समेत त्यो धतौडाको आसपासमा हिँडेको दौडेको देख्न पाइन्छ।
हजुर,
अब यी चिजहरू पर्यटकहरूलाई देखाउनको लागि पदमार्गहरू विकास गर्नु जरुरी छ।
बन्नु जरुरी देखिन्छ। अवश्य पनि यो कुरा हो। कुनै डेउडा गीतहरू मार्फत हाम्रा दर्शकहरूलाई कुनै डेउडा गीतहरू भनिदिनुहोस् न, तपाईँले त्यस क्षेत्रका वर्णन गरेको अथवा त्यस क्षेत्रका बारेमा।
अब त्यहाँ त जम्मै छ त, जस्तै अब यो के अरे मानौँ दैलेखमा दुल्लो माउले चल्ला काडी दैलेख पसरी, दिन काटुला सूर्य हेरी रात काटु कसरी। त्यहाँ माउको कुरा पनि आयो, त्यो ठाउँको कुरा पनि आयो।
हो।
दिन चाहिँ सूर्य हेरेर काटिन सकिन्छ भने बैरागी मान्छेले राति कसरी काट्ने त भन्ने कुराहरू पनि झल्केका छन्।
हजुर।
त्यसै गरी सोरु खोलो हिँडी हिँडी गम खोलो उकालो, निको छ क्या आलो बालो गाछ छ क्या सुकालो। मुगुको सोरु र गम भन्ने भेग छन्।
हजुर।
सोरु खोलो हिँडी हिँडी गम खोलो उकालो, निको छ क्या आलो बालो गाछ छ क्या सुकालो, यस्ता कुराहरू पनि आएका छन्, हैन,
हजुर, सवाल जवाबको कुराहरूमा अथवा के छ गातमा आराम छ कि के छ भनेर सवाल जवाब यसरी सोधिएको हुन्छ।
आएका छन्।
हजुर।
यसले गर्दा यसमा चाहिँ अब हुम्ला जुम्ला मुगु डोल्पा कान्छो कालीकोट, अस्पतालमा डाक्टर छैन किन लाग्छ चोट। हेर्नुहोस्, अब अस्पतालमा डाक्टर छैन, औषधि छैन भने चोटै नलाग्ने व्यवस्था भइदिएको भए पनि हुन्थ्यो भन्ने खालको वेदनाहरू पनि त्यहाँ लुकेका छन्।
हो। हो।
अब यो विकास निर्माणसँग सम्बन्धित कुराहरू हुन्छन्। अब मोटर बाटो कर्णालीलाई तटबन्ध बबैलाई, पहाडमा विकास गरौँ स्वागत छ सबैलाई, यस्ता चिजहरू यसमा एकदम आइरहेका हुन्छन्।
हजुर।
स्याउ सिमी छन् घर घर बजारको ठाउँ छैन, भित्र मुटु जलेकै छ देखिने घाउ छैन, यस्ता चिजहरू
हो। अवश्य पनि यस्ता कुराहरू कर्णालीका वर्णनहरू, त्यसो भए नेपालको पूर्वदेखि पश्चिम महाकालीसम्म राजनीतिका कुराहरू, सामाजिक सञ्जालका कुराहरू, माया प्रेमका कुराहरू डेउडा गीतमा यसरी नै समेटेका हुन्छन्। अब मैले कुनै कुराहरू सोध्न नभ्याएका अथवा तपाईँलाई मनमा लागेका कुरा, कर्णालीका व्यथा जो छन्, के कुराहरू भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
छ। का अब विशेष गरी यो दार्चुला बैतडी यो क्षेत्रमा चाहिँ डोटेली भाषामा त्यसरी आएर अलि माथि चाहिँ अछाम बझाङमा त्यहाँको छुट्टै भाषिका प्रयोग हुन्छ।
हजुर।
कालीकोट जुम्लामा एक किसिमको, दैलेख जाजरकोटमा एक किसिमको, यो रुकुमदेखि रुकुमको भेरी नदी, रुकुम जाजरकोट सिमाना भेरी नदीदेखि पश्चिम महाकाली नदीसम्मको यो भाग जुन हो यो देउडा क्षेत्र विशेष गरी त्यहाँका चाहिँ अहिले आएर एउटा त्यो क्षेत्रका मान्छेहरू बसाइसराईको क्रममा यो महेन्द्र राजमार्गको दक्षिणतिर आउने क्रम बढ्यो।
हजुर।
साथसाथमा चाहिँ महेन्द्रनगर, धनगढी, टिकापुर, राजापुर, गुलरिया, नेपालगञ्ज, सुर्खेत, दाङ यी ठाउँहरूमा पनि देउडाका पारखीहरू, देउडाका चाहिँ क्यासेटहरू बजेको सुनिने, बसहरूमा पनि त्यो सुन्ने सुनाउने, पर्व मेलामा चाहिँ गाउने, विभिन्न किसिमका अछामी सेवा समाज, सुदूरपश्चिमेली सेवा समाज, विभिन्न किसिमका कर्णाली सेवा समाज, भेरी सेवा समाज, जाजरकोटी सेवा समाज, यस्ता यस्ता चिजहरू गठन भएका छन्।
हजुर। हजुर।
उहाँहरूले पनि त्यो कार्यक्रम गरेको देखिन्छ। यसलाई चाहिँ राज्य स्तरबाट विशेष महत्त्व दिएर यो लोक संस्कृति र त्यहाँको चाहिँ पर्यटनलाई एक आपसमा जोडेर प्याकेजको रूपमा चाहिँ विकास गरेर जान सकियो भने त्यो क्षेत्रको मान्छेको आय आर्जन पनि हुने, त्यहाँको लोक संस्कृति, त्यहाँका लोक भाका लगायत त्यहाँको पर्यटक क्षेत्रहरूको प्रचार प्रसार पनि हुने देखिन्छ र त्यो क्षेत्रको आर्थिक विकासमा मद्दत पुग्ने देखिन्छ। यो एउटा अब सुन्ने बुझ्ने र आफ्नो चाहिँ मनका वेदनाहरू व्यक्त गर्ने र यसमार्फत आनन्द लिने एउटा बाटो भयो।
हजुर,
र यसलाई आर्थिक आय आर्जनको चाहिँ एउटा पनि बनाउनु पर्छ। जस्तै उदाहरणको लागि बर्दियाको ठाकुरद्वारामा डल्ला होमस्टे छ, त्यहाँ चाहिँ थारू संस्कृतिहरू त्यहाँ आउने पर्यटकहरूलाई हात्तीमा चढाएर गैँडा बाघ पनि देखाइन्छ जङ्गलमा भने एकातिर बेलुका चाहिँ त्यो सांस्कृतिक साँझ बनाएर त्यहाँ थारू संस्कृतिकोहरू प्रदर्शन गरिन्छ, त्यो पनि एउटा भएको छ।
हो,
त्यसै गरी हाम्रो खप्तड, बैजनाथ, रारा, फोक्सुन्डो, चन्द्रनाथ यी ठाउँहरूमा जाने पर्यटकहरूलाई विभिन्न ठाउँहरूमा विभिन्न उहाँहरूको वासस्थान होटेल भएको क्षेत्रमा यो कल्चरहरू देखाउन थाल्यो
हो, हाम्रा देउडा संस्कृतिहरूलाई पनि यसरी देखाउन सकिन्थ्यो भने अझै प्रचार प्रसार गर्न सकिन्छ भन्ने यहाँको मान्यता हो।
सकिन्छ।
अन्तमा कार्यक्रम हेरिरहनुभएका तमाम दर्शकहरूलाई, पूर्वदेखि पश्चिम महाकालीसम्म देश विदेशमा रहेका समस्त दर्शकहरूलाई के भन्न चाहनुहुन्छ गोविन्द प्रसाद पाण्डे?
यो देउडा संस्कृति आफैमा एउटा चाहिँ गहन संस्कृति हो। यसलाई चाहिँ बुझ्यो, अलिकति बुझ्न कोसिस गर्यो भने सबै क्षेत्रको मान्छेले बुझ्न सक्नुहुन्छ। अहिले त्यो चलन पनि विकास भएको छ र विशेष गरी फेसबुक, युट्युब, चाँचडी कार्यक्रम भन्नुभयो, यस्ता हेर्नुपर्छ।
हो,
यी गायकहरू पनि विभिन्न किसिमका एगेरा नन्दकृष्णदेखि लिएर शङ्कर सिंह विष्ट, डिग्रा बदेनी जस्ता गायकहरूले पनि अहिले एकदमै गाइराख्नु भएको छ। अब यी चिजहरूलाई जगेर्ना गर्नुपर्छ। राज्यको पर्यटन, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, प्रज्ञा प्रतिष्ठानहरू विभिन्न किसिमका उहाँहरूले पनि यस्ता कार्यक्रमहरू पटक पटक विभिन्न ठाउँहरूमा, जक्सनहरूमा गएर गरिदिँदाखेरि राज्य स्तरबाटै कार्यक्रम भएमा र यो नयाँ पिँढीहरू अगाडि आउनेछ र क्याम्पसका अरू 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 कोर्सहरूमा पनि यी चिजहरूलाई समेटिनुपर्छ भन्ने लाग्छ।
हजुर, अवश्य पनि हाम्रो कार्यक्रमलाई समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई र यहाँको कार्यक्रम यो हिमालयन टेलिभिजनलाई पनि धन्यवाद।
धन्यवाद। हजुर, दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्थ्यो आज गोविन्द प्रसाद पाण्डे। हामीले देउडा संस्कृतिका बारेमा उहाँले अध्ययन गरेका कुराहरू र काली कर्णालीका के व्यथाहरू छन् अथवा त्यहाँका समस्याहरू के हुन् अथवा त्यसलाई अझ कसरी प्रचार प्रसार गर्न सकिन्छ भन्ने कुरामा उहाँसँग कुराकानी गऱ्यौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नबिर्स्नुहोला, जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chachari@himalayatv.com, chachari chachari@himalayatv.com। हस् त, आगामी साता फरक प्रसङ्गमा यहाँहरूमाझ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट लगायत सम्पूर्ण चाँचरीलाई बिदा दिया। आजलाई यत्तिकै भएको, अर्का हप्ता आउला। आजलाई यत्तिकै भएको, अर्का हप्ता आउला। काली कर्णालीका व्यथा समेटेर ल्याउला। नमस्ते।
तिमी परेछौ